ल यो मेरो म आज चाहिँ चितवनबाट चाहिँ बलेवा पोखरा, पोखराबाट चाहिँ नि कुस्मा, कुस्माबाट चाहिँ नि बाग्लुङ, बाग्लुङबाट मुक्तिनाथ, मुक्तिनाथ हुँदै के अरे भैरमथान कोट हुँदै ए मेरो बेचेको घर यही हो, ए मेरो
के छ बहिनी, ठिकै छ जति नि आउँछन् कि
मेरो पुरानो घर।
पुरानो मेरो बेचेको घर यही हो। यो घर बेचेर म चितवन गएर अहिले म एकै बुढी यहाँ बसेको छु। मेरो चाहिँ पुरानो घर चाहिँ सबै अहिले पुरानो घरतिर देख्न घुम्न आएको छु। पुरानो घर किन्ने मालिक यही हो। धन्यवाद ल।
ल माइलो बा, माइलो बा के
पुरानो घर किन्ने मालिक दाइ।
गर्नुहोस्, दुध खाएर जानु।
यो हाम्रो बागलुङ बलेवा नारायणस्थान चौर बैदार टोलो हाम्रो पहाड घरको हाम्रो यो हामीले यो घर बेचेर चितवन आएका छौँ।
बा के बोल्नुहुन्छ कि?
ल
एकछिनपछि पखनु।
ए यो मेरो पुरानो घर।
म पढेको स्कुल। आइज आइज आइज।
श्री जनता धन माध्यमिक विद्यालय हो यो बलेवाको नारायणस्थानको स्कुल हो। मेरो बालापन सबै यहीँ स्कुलमै बित्यो। योसँग धेरै कुराहरू मेमोरीहरू जोडिएको छ मेरो जीवनमा। म कहिले पनि भुल्न सक्दिनँ। म जुन ठाउँमा आए पनि यो यादहरूले मलाई रात दिन सताउँछ, त्यति धेरै मेमोरी छ। यस्तो स्वर्ग, यस्तो शान्त त मैले कहीँ पनि यति ठाउँमा घुमेँ है, कहीँ पनि मलाई यस्तो शान्त कहीँ पनि पाएको छैन क्या। यो ठाउँ जस्तो सगुन, यो ठाउँ जस्तो आनन्द कहीँ पनि पाउन सकेको छैन। मेरो यो एकदम मुटुभन्दा पनि प्यारो छ यो ठाउँ, एकदम धेरै आत्मीयता जोडिएको।
मेरो प्यारो स्कुल, म पढेको स्कुल यही हो।
कक्षा 1 देखि 8 कक्षासम्म मैले यही स्कुलमा पढेको। पढेर चाहिँ हामी बसाइ सरेर भरतपुर गएका हौँ। यो स्कुलसँग धेरै आत्मीयता जोडिएको छ मेरो बालापनको। मेरा साथीहरू कता कता गयो, अहिले त कोही पनि छैन, सबै बिहा गरेर गइसके। कति सुनसान भएछ गाउँ, तर पनि सबै स्कुल हेरियो डुलियो, सबै माथिसम्मै गएर हेरियो।
माध्यमिक विद्यालय। मैले 1 देखि 8 कक्षासम्म पढेको स्कुल यही हो, बागलुङको बलेवाको स्कुल।
हामी हुँदाखेरि यो भवन थिएन, पछि चाहिँ यो नयाँ भवन बनेको यो।
यता हेर, भिडियो
हामीले चाहिँ यसमा पढिएन, अहिले भर्खरै बनेको, हालसाल बनेको नयाँ भवन रहेछ यो। यहाँ पनि हेरियो, पुरै इङ्ग्लिस मिडियमबाट पढाइ हुने यहाँ भाइ बहिनीले पढ्दा रहेछन्। त्यसपछि हामी बारीतिरको भ्रमणमा लाउँदैछौँ, हाम्रो बारी खेतबारीतिर।
ल हाम्रा घुमाइयो छ पहाड बारीमा, बाटामुनि दैलामुनि
यो
आफ्नो हेरियो छ पुर्ख्यौली।
उसले दाइले खान्छु भने चाहिँ त्यो यो
आफू ठडी नि।
दाइका इँटा तिनी तिनी
त्यति इँटाले के हुन्छ त?
अनि दाइका त्यति इँटा चाहिँ घर आउने, तिनवटाले घर आउने क्या।
कटर सटर सब काटेछ।
कटर होइन बडो हाम्रो
यो त ठुलो भएको होइन,
ए ठुलो भएको डल्ले गरो, यो लामो हो त डल्ले गरो।
हो यो लामो घर हो त्यो पत्ता त्यो
हो के
काट्नु हाम्रो तल्लो हो त्यहाँ
हामी चाहिँ हाम्रोमा जाऊँ क्या, म देख्न मन छ पहिला घाँस काटेका।
ल हिँड्छ नि लक्ष्मीले ओर्ला त उता त्यहाँ।
ल हाम्रो बारी पहाडको खेत यही हो बारी। ए घाँस काटिनु त यहाँ पठाइ भएर अहिले त बिरानो ला, यही पनि बिरानो लाँदो रहेछ।
नगरेको सीताले हो।
बिरानो लाने
बिचरा बालाई चाहिँ मन भक्कानेर बोल्नै सक्नुहुन्न, बाको याद आएर यो बोल्दा बोल्दै भिडियो बनाउँदाखेरि।
यो कसको अरे? कान्छो सानो भएको यो हाम्रो तलको। यहाँ फोटो खिच भाइ।
यो सानो कान्छो भएको हो, यो बडाको बुटो हाम्रो हो,
यो सानो भएको, यो हाम्रो हो, यो हाम्रो हो। जेको त्यही है बडाको बुटो
यतिको बसेर फोटो।
है।
यो तोखण्ड हाम्रो, यो खण्ड हाम्रो।
हाम्रो बाटे घर हो, हाम्रो यो बडरको, यो बडरको बुटो हो।
यो सानी सिनेमाको घर हो, यो सानी सिनेमाको हो, यो हाम्रो हो।
यहाँ घाँस काटिनु त कठै बर बिरानो भएछ।
बाटो छैन क्या बुढा, उता
यो कसको अरे यो आमा? बिर्सेँ यो त। यो नि हाम्रो, यो नि हाम्रो, यो बाटे घर।
बाटेको हाम्रो के हो त नि?
जिगज्याग नपारेको क्या, खाचा खाचा नपारेको
ऊ उहाँले त ऊ बेला त्यहाँ टाढो यता उसको
बाटे उहीसम्म हाम्रो हो यो
यसरी हामी डुल्दैछौँ हाम्रा बारीहरूमा, हामीले सानामा घाँस काटेका ठाउँहरू पुरै यसरी हेरियो घुमियो।
उहाँसम्म है।
हेर त मनै कस्तो भक्कानिकन के, आँखाबाट आँसु नै नरोकिएको, बोल्न नसकेको म त छ्या।
प्यारो लाग्छ आफ्नै गाउँ भन्ने एउटा भिडियो। पहिला सानो फोटो थियो नि, फोटो कहाँ गयो?
बस्ने नाच्ने फोटो यता यो फोटो त यही हो लक्ष्मी।
फोटो
तैँले बडो यता
बालाउने फोटो थियो नि।
ए बडा
ए आमा, आमाले गाई मरेर गाई गाडेको नि बादो यो नारायण
हो यहीँ हो नगराइ त यहीँ गाडेर यहीँ बढाएर रोपेको मैले।
बाख्रो कि गाई भैँसी गाडेको त्यहाँ मरेर।
यो किवी बल्ल फलेर किवी त यो हो नि,
अँ त
यो हाम्रो दैला मुनि हाम्रो हजुरबाका पालामा यहाँ बुढो घर थियो।
यो मेरो पुरानो घर भएको
बिचरा बा बोल्दा बोल्दा बा बोल्नै सक्नुहुन्न, बाको याद आयो अरे, बाको बालापनको याद आएर बा भक्कानी भयो, बोल्नै सक्नुहुन्न बिचरा मेरो बा।
हजुर, यो जग्गा हो।
पुरानो यादहरू आयो अरे बालाई नि।
बाबु यसै यहाँ बित्नु भएको हो, बाबु त्यो ठाउँ हो, यो ठाउँ बाबु त्यो ठाउँ हो। गरिएछ
त्यसपछि हामी रिठा
सम्झिनु
शिर्नु गाई
झाँक्रीको मन्दिरमा आइयो, झाँक्रीको दर्शन गरियो।
बारम्बार त सम्झिनु ढौवरीको छ
हामी जहाँ बसाइसरेर गए पनि हामीले भगवान्लाई मनैदेखि सम्झेका छौँ।
भगवान्ले हेर्नु
हाम्रो यो सुवेदी
संसार
सबै जेठाजुलाई जिम्मा लाएर ल
वंशजको झाँक्रीको थान हो।
दिएका छन्, पूजाहरू
भगवान् भनेर हामीलाई राम्रो होस्, जाति होस्, हामीले हुइयाँडा नि सम्झेकै छौँ भगवान्लाई।
त्यही हामीले सम्झिरहेको, हामीले पुण्य जागरी हुन्। परमेश्वरी सबैलाई दया गर्नु, मेरा चाहिँ इष्टमित्र, मेरा छोरी ज्वाइँ नाति नातिना सबैलाई
भिड नै भएको अरे।
देखरेख गरिदिनु होला परमेश्वर। हामी यहाँ चितवनबाट आएर आज हामी यहाँ चाहिँ रिटा झाँक्रीको दर्शन गर्न पाइयो, धेरै धेरै खुसी लाग्यो। भगवान्ले हामीलाई कहिले रक्षा गर्नु होला। तपाईँका शरणमा छौँ हामी।
उता फर्केर हो क्या, भगवान्तिर फर्केर।
परमेश्वर परमेश्वरी छोरी माइली छोरी
नमस्ते गर भन्नु कि त फर्केर।
त्यसपछि भेटघाटको क्रममा बाको चाहिँ गुरुआमासँग भेट्न गइयो।
त्यही ठुली
हजुर उहाँ गुरुआमा 100 वर्ष पुग्नु लागिसक्नुभयो।
होइन होइन छोरो आएको नि। आमालाई ठिकै छ, त्यस्तै छ। अब आमाले मुझे चिन्नुहुन्न,
जस्तो तपाईँलाई हो त्यस्तै गर्नु पर्यो।
आमाले चिन्नु। अब तपाईँहरूको
रातै भरेको र बढ त
त्यसपछि हाम्रो घुम्ने क्रममा खेतमा हाम्रो पहाडको
भन्नुपर्छ नि।
त्यही बाटो आएको देखिने हेर्नु त
खोला खेतमा गइयो। खोला खेतमा बङ्गेर पाकेर रातै भएछ, बङ्गेरसँग खाइयो। हाम्रो बालापनको यादहरूलाई अझ ताजा गराइयो।
दाजु बहिनी त्यही बाटो आएको
यो पहाडमा पाइने बङ्गेरो को कोले खानुभयो, को कोलाई थाहा छ, यस्तो मिठो हुन्छ यो बङ्गेर है, यस्तो रातै फल्या रहेछ।
है बयेर खानेको लाइन, बयेर खानेको लाइन। ल बा कहाँ भयो बयेर खोलाको खेतमा आएर हजुर बा पाँचे बढ यसरी 20 वर्षपछि जन्मेको ठाउँ आएर अस्ति बढीबाट खाने को होला? हजुर बयर कति छन् कति के रातै खोल्टीले भरिसकेँ खोल्टी। हाम्रो यो औँधरी खोलाको बाटो मोटर बाटो लेखाइदिएछ, पुरै
हाम्रो
त्यसपछि हामी अँधेरी खोला भन्ने ठाउँ हाम्रो हजुरआमाको बुढ्यौली हो यो।
बाटो लेखाइदिएछ राम्रो।
यहाँ चाहिँ मोटर बाटो खन्दै रहेछन्। बाटो कस्तो राम्रो धान हुने एउटा गह्रो चाहिँ बाटोले खाइदिएछ हाम्रो।
मोटरसाइकलले पुरै खायो यहाँ।
यहाँबाट ऊ तल आँखाले नदेखिन्जेलसम्म पुरै यो पलट हाम्रो हजुरआमाको हजुरबाको जिउनी हो। यति राम्रो धान फल्छ कि ठाउँमा है। यस्तो मलिलो माटो छ तर पुरै बाटोले खाइदिएछ।
यहाँ हाम्रो औँधरी खोलाको
पहाड पनि विकास हुने क्रम जारी छ।
हाम्रो खेत
अब बाटोघाटो बन्न पऱ्यो कि हामी खेत खायो भनेर भएन। अब विकास त यसरी नै कुनै नमासीसम्म
बाटो देखाइदियो, हाम्रो ठुलो घर थियो, बाटो देखाइदिएछ।
हामी चितवनबाट घुम्दै आइयो छ आफ्ना चाहिँ पुराना जन्मस्थलमा।
केही बन्दैन है। यो हाम्रो अँधेरी खोला हो।
यो आमाको बुढोली खेत हो र अहिले हामी अब चार भाइलाई चाहिँ अहिले भाग लाएर त्यत्तिकै राखिएको छ। नाम त आमाकै नाममा छ, भए पनि अहिले चाहिँ अर्कैलाई कमाएर अब चाहिँ यसको आम्दानी सबै चाहिँ अहिले आमालाई नै खान्छन्। अब कान्छाले लान्छ सबै, यहाँको आम्दानी सबै अब कान्छाले लान्छ। अब जब यहाँ चाहिँ नि भएको अहिलेसम्म आफूले सम्झेर आज हामी 6 वर्ष आज म यहाँ हेर्न आएँ।
औँधरी खोला
अँधेरी खोला भन्ने ठाउँ हो यो। सबै राम्रै छ जग्गा, यस्तै हो पहाडी जग्गा। र चाहिँ अब हेरेर अब घरतिर फर्किँदैछ, घरतिर गइँदैछ। अब।
यो माटो चाहिँ कस्तो पहेँलो अर्कै खालको माटो छ कि यो खेतमा यस्तो राम्रो धान फल्छ, यस्तो मिठो बसाउने धान फल्छ कि यहाँ चाहिँ है। एक ठाउँमा पकायो भने टाढैसम्म बसाउने धान फल्छ यो। यस्तो राम्रो उब्जाउ भूमि हो हाम्रो हजुरआमाको जिउनी।
खम्बासम्म परालको यहाँदेखि
पहाड पनि एकदम राम्रो धान फल्ने। यहाँबाट तलैसम्म आँखाले नभ्याउनेसम्म पुरै हाम्रो एरिया हो यो, हाम्रो हजुरआमाको औँसो हो यो।
पहाडको खेत भनेको
अरूले कमाउनु भयो।
गाई।
धान काट्ने सिजन दसैँ तिहार भएको भएर चाहिँ पुरै धान सान थन्काइसकेको थिएँ। यहीँ हाम्रो गाउँघरतिर यस्ता राम्रो लटरम्म गफ्फु फल्छन् है। कस्तो माले गफ्फु फले नि। हामी गाउँघर घुम्दैछौँ। त्यसपछि हामी जन्मेको ठाउँ सल्लाहगारी, यो बागलुङ कुस्मा पर्वतको सबभन्दा ठुलो झोलुङ्गे पुलको माथि डाँडा हो यो। यस्तो राम्रो सल्लाहकारी छ। हामी सानो सानोमा हुने बेला यहाँ कति टुरिस्टहरू आउँथे है, पुरै यहाँ बाल टाँगेर यो भुटाबहिनी पुरै बस्थ्यो क्या।
राख्ने ठाउँ
यहाँबाट पारीको कुस्मा डाँडा सबै देखिन्छ के। बमजम विश्वको अग्लो बम्जी जम्प छ नि नेपालको हो, यहीँ हो यो बम्जी जम्प हान्ने। यस्तो राम्रो डाँडा छ है, शीतल हावा आउने, कहिले पनि गर्मी हुँदैन, सदाबार एउटै मौसम, यस्तो राम्रो।
चौर अहिलेसम्म त्यो हामी हिँड्ने बाटो पहिला त्यही त हो।
हामीले यहाँ घाँस सास काट्ने ओर्ने गर्थ्यौँ। यस्तो राम्रो अन्नपूर्ण हिमाल देखिने है, कुन कुन हिमाल नाम थाहा होइन। यस्तो राम्रो बिहान बिहान टहल टल टल हिमाल हाँस्ने बिहान बिहान। कति यही हिमाल हेर्नको लागि पनि विदेशीहरू आउँथ्यो कि हेर्ने। यहाँ चाहिँ यहाँको विशेषता चाहिँ कहिले पनि ढुसी लाग्दैन, यहाँ त्यो केही छेकिँदैन। यो डाँडाबाट पारी कुस्मा पुरै देखिन्छ क्या। हामी पनि गयो यही सबै यसरी फोटो भिडियो खिच्दैछौँ, हेर्दैछौँ। यो पुरै पल्लो डाँडा देखिने चाहिँ कुस्मा हो। यो त कस्तो राम्रो हिमाल देखे, आमामामा यस्तो राम्रो छ कि सिमी होइन, जति बयान गरे पनि कहिले नसकिने ठाउँ। हामीले यहाँ घाँसहरू काट्थ्यौँ सानो सानामा है। यहाँ पुरै यो डाँडामा कति घाँस हुन्छ के, घाँस काट्ने पनि गर्थ्यौँ हामीले। यहाँ बसेर नास्ता, स्कुलबाट आएर रेस्ट टाइममा चाहिँ 1 बजे नास्ता खाने ठाउँ हो यो। यहाँ बसेर कति मान्छेहरू आउँछन् यहाँ है। मेरो दिदी मुसुक्क हाँसेर फोटो भिडियो खिच्दैछ टिकटक गराउँदै।
अलि
त्यसपछि यो देखिने पारीको कुस्मा हो, यो चौरको पुछाराको डाँडामा बसेर हो पारी कुस्मा हेर्दैछौँ हामीले।
ठ्याक्क धोतियो।
यो कुस्माको डाँडा हो।
सारेगामका पुच्छरमा आइयो छ। अब चाहिँ कुस्मा पारी पऱ्यो, अब चाहिँ बन्जी भन्ने यहीँ छन्, अब चाहिँ केबुल कार भन्ने यहीँ छन्, साइकल रेसिङ भन्ने यहीँ छन्, सबै यहीँ छन्। अब यहाँ चाहिँ सबै चाहिँ नि यहाँ हेर्दै हेर्दै हिँडियो छ जहाँसुकै चाहिँ नि। एकदमै कुस्मा बजार यति ठुलो चाहिँ अब भइसक्यो, पहिले सानो थियो, अहिले यति बढे भइसक्यो। यस्ता यस्ता पराजुलीहरू ल्याइराखेका छन् विदेशीहरूले, कहाँ कम्पनी हुन्। यहाँ त्यो अब मान्छे परालले बनायो के अरे यसको नाममा चाहिँ
बम्जी।
बन्जी यहीँ छ, अब केबुल कार भन्ने यहीँ छ।
बम्जी।
त्यसपछि मैले यसो टिकटक भिडियो फोटो खिच्दैछु। कस्तो राम्रो छ, कति क्लियर मौसम, जति बयान गरे पनि नसकिने ठाउँ हो यो भनेको। यस्तो राम्रो छ है। फिल्म सुटिङ हुन्छ यहाँ त, अहिले त कति फिल्म सुटिङ भइसकेका छन्। ट ट ट हिमाल हाँस्यान्, बिहान घाम लागेदेखि बेलुकासम्म यस्तै हिमाल देखिने, यसरी घुमियो ओरियो। त्यसपछि आइयो घर फर्केर आइयो।
यो तरकारी खाएर दुम्नै सकिनु हुनुहुन्छ त भैँसीले फेरि लुन्नुहुन्छ निकै मान्ने रहेछ।
यसरी पुरै भएर अनि गफु काटेर खाँदैछौँ। यो चाहिँ मेरो जेठो बाको घर हो।
हुनु
हामी सबै चितवन आइयो।
नभइसक्नु
मेरो जेठो बा चाहिँ उहीँ हुनुहुन्छ, बलेवा नै हुनुहुन्छ। हाम्रो बुढो घर हो यो। ठुला बा, ठुली आमा, भाउजू।
अब योमा भात
भान्सा खिच्न पर्यो। यसरी बसेर अब साँझको खाना तयारी हुँदैछ, ठुलीआमाले पकाउँदै हुनुहुन्छ। आज साँझ चाहिँ भजन कीर्तन गाउने भन्ने प्लान भइरह्यो, त्यही भएर चाहिँ अब खानासाना खाएर ओरेर रात परिसक्यो यहाँ। मैले यसो खिच्दैछु, ठुली आमाले खाना पकाउँदै हुनुहुन्छ।
आजको लागि मेरो ब्लगमा हजुरलाई धन्यवाद हेरिदिनु भएकोमा सब्सक्राइब गरिदिनु होला। आजको लागि यति, नेक्स्ट अर्को फेरि भिडियो लिएर आउनेछु।